रविन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आजको यहाँहरूको कार्यक्रमलाई कसरी समीक्षा गर्नुहुन्छ सर?
यस्तो छ, जनता माटोमय भएको छ, प्राविधिक अलिकति समस्या हो त्यो, सायद त्यो लाइफमा जीवनमा यस्ता समस्याहरू आउँछ, यहाँबाट हामीले पाठ सिक्नुपर्छ।
कुनै बेला राजेशपाल राईले चाहिँ युकेमा मातेर गीत गाउन नसक्दाखेरि जिन्दगीको सबैभन्दा ठुलो मेरो नमिठो क्षण मैले पछुतो त्यसमा गर्छु भन्नुहुन्छ कि।
हजुर,
आज धेरैजना चाहिँ हर्क साम्पाङको भाषण सुन्नलाई, सम्बोधन सुन्नलाई आउनु भएको थियो। प्राविधिक समस्या भयो भने उहाँले भाषण नगर्दा चाहिँ घमण्डी रहेछ हर्क साम्पाङ भनेर धेरै मान्छे रिसाएको देखियो नि सर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो होइन, उहाँको सिलेबस हुन्छ क्या हर्क साम्पाङ सरको। अब 2-3 घन्टा बोल्नुपर्ने हुन्छ, त्यो नबोलेसम्म जनतालाई ठ्याक्कै भन्ने ठाउँसम्म उहाँले पुऱ्याउन सक्नुहुन्न। त्यो सिलेबसको सेसन हाम्रो साउन्ड सिस्टम मेकिङमै गयो, अनि अब फोटो सेसन पनि हो नि त। हामीले हर्क साम्पाङको नारा के हो भने छुँदा छुन मिल्ने, बोलाउँदा होइ ओइ भन्दा होइ भन्नु मिल्ने, होइन? अब त्यो खालको सरकार चाहिन्छ भन्ने हर्क साम्पाङले जनताले छोएको छ, जनताले उहाँलाई देख्नु भएको छ, भेट्नु भएको छ, त्यो ठुलो कुरा हो। लब लब यो कार्यक्रम सफल नै हो, सानो प्राविधिक समस्या हो। उहाँको भाषणहरू त मिडियाभरि जताततै छ, सबले सुनेकै हो कि नसुनेको होइन।
पटक पटक जनताले हर्क साम्पाङज्यूले भाषण गरिदिनुहोस् न भनेर अनुरोध गर्दा पनि, तपाईँहरूले अनुरोध गर्दा पनि मान्नु भएन रहेछ उहाँले है।
यस्तो उहाँको घमण्ड भन्दा पनि यस्तो उहाँको टाइमको फ्रेम हुन्छ, टाइमको फ्रेममा हेर्नु अहिले जाँदाखेरि भाषणै गर्ने भए त पछाडि के हुन्थ्यो, लामो समय हुन्थ्यो नि त। एउटा सेसन सुरु भइसकेपछि त्यो खत्तम नगरेसम्म अथवा त्यो नसिद्ध्यासम्म चाहिँ उहाँले अर्कोमा जानुहुन्न, त्यो आफ्नो रुल्स हो उहाँको। अब त्यो हो, त्यसमा खासै त्यो अब म चाहिँ अन्यथा मान्दिनँ, किनकि अब उहाँको त्यो रुल्स अनुसार ठ्याक्क टाइम फ्रेममा सबै कुराहरू सञ्चालन हुन नसक्ने भएको कारणले उहाँले त्यसलाई चाहिँ अलिकति अहिले नगरौँ, म यति आयो यहीँ पनि भनिहाल्छु नि, प्रत्यक्ष भेटेर बोल्दाखेरि अब हजारौँ नेताहरू छन् नि, तर यसरी प्रत्यक्ष रूपमा चाहिँ को आएर आफ्नो जिज्ञासा सुन्ने, फोटो खिच्ने कोही छ त नेता छैन नि, त्यो भएको हो खास।
उहाँको भाषण चाहिँ अत्यन्तै रोचक र घोचक हुने भएको कारणले मान्छेलाई असाध्यै रमाइलो पनि लाग्ने भएको कारणले सुन्नकै लागि पनि धेरै जनता चाहिँ आएका रहेछन् कि आज।
हो, त्यो चाहिँ हो, किनकि उहाँको त्यो भाषण शैली अत्यन्तै अत्यन्तै मिठो छ। एउटा नेताकोले भाषण गर्दाखेरि एकछिनमै जनतालाई उत्तेजित बनाउन सक्ने, उत्तेजित भने चाहिँ नकारात्मक होइन है, फेरि एकैछिनमा भावुक बनाउन सक्ने, एकैछिनमा हँसाउन सक्ने, एकैछिनमा रुवाउन सक्ने त्यो खुबी जनताले नजिकबाट अनुभूति गर्न खोजिरहेको थियो। त्यो चाहिँ हाम्रो प्राविधिक समस्या कारणले हुन सकेन। त्यसमा चाहिँ हाम्रो आयोजक कमिटी, जिल्ला कमिटी लगायत नगर कमिटी क्षमा प्रार्थी छौँ।
कतिपय जनताले चाहिँ, धेरै जनताले चाहिँ हर्क साम्पाङले भाषण गरेन अब हामी भोट हाल्दैनौँ भन्नु पनि भएको छ, भोट कसरी माग्नुहुन्छ अब?
होइन, त्यस्तो होइन, उहाँहरूले बुझ्नुहुन्छ, किनकि त्यो भाषण त लब लब सुनिराख्नु भएको छ नि त। उहाँ त उहाँले नजिकबाट छुइसक्नु भएको छ, त्यहाँबाट उहाँले जसो नजिकबाट भेटेपछि उहाँसँग अन्तरङ्ग रूपमा भेटघाट गर्नु पाउनु नि ठुलो कुरा पनि हो। र त्यो भइसकेपछि त्यति साह्रो त्यो होला एकजना दुईजना मान्छेहरू त्यस्तो खालको हुन्छ, सबै त्यस्तो खालको हुँदैन, माहौल राम्रै हुन्छ, नराम्रो हुँदैन।
अब पोजिटिभमा नेगेटिभ, नेगेटिभमा पोजिटिभ देख्नुपर्छ होइन सर? लाइफ भनेको त्यही हो। तपाईँहरूको बेलुकामा आज एउटा भेटेको कुरा चाहिँ के देखियो भनेदेखि राजेश खिम्दुङ, तपाईँहरूको भुवन श्रेष्ठ र विश्वराज राई बिचमा चाहिँ टिकट कसले लिने भन्ने बिचमा ठुलो जुहारी, ठुलो लफडा रहेछ है सर।
यस्तो यो त राम्रो पक्ष हो। अब कतिपयले त जस्तै कि कुनै कुनै पार्टीले त जस्तै हामीले सुनेका थियौँ उम्मेदवारै पाएको थिएन, अनि यहाँ त अब खतरा छ भन्ने कुरा यो सन्देश हो नि त, सुखद सन्देश हो क्या यो। अब धेरैजना क्यान्डिडेट हुनु भनेको जनमत धेरै छ भन्ने हो, श्रम संस्कृति पार्टीले जित्छ भन्ने ग्यारेन्टी हो। पार्टीको अन्तर पार्टीमा अन्तर सङ्घर्षहरू हुन्छ, यो सामान्य कुरा हो। र पार्टीले यसलाई राम्रोसँग गृह कार्य गरेर राम्रो मान्छेलाई यहाँ टिकट दिएर पठाउनुहुन्छ।
राजेश खिम्दुङलाई चाहिँ उदयपुरको जिल्ला कार्य समितिको एउटा बैठकमा चाहिँ तपाईँ टुरिस्ट उम्मेदवार हो, तपाईँले टिकट ल्याउनु भयो भने पनि हामीले जिल्ला कार्य समितिले भुवन श्रेष्ठज्यूलाई सिफारिस गरिसकेका छौँ, तपाईँले टिकट ल्याउनु भयो भने हामी तपाईँको पक्षमा छैनौँ भनेर तपाईँहरूले त्यो निर्णय गर्नुभएको छ अरे हो? मौखिक निर्णय।
त्यो निर्णय छैन, कहाँ त्यस्तो निर्णय भन्छ। अब हामीले भने त पार्टीलाई हेर्ने हो। अब व्यक्ति यस्तो हुन्छ क्या, खास पार्टीमा जनवाद र केन्द्रीयता भन्ने हुन्छ क्या, त्यो भनेको चाहिँ लोकतान्त्रिक केन्द्रीयता भन्छ हाम्रो पार्टीले, श्रम संस्कृति पार्टीले। त्यो के हो भने पार्टीभित्र एउटा जनवाद भन्ने जनताको भुइँ तहको मान्छेको आवाज हुन्छ, त्यसलाई जनवाद भनिन्छ। केन्द्रीयता भनेको त्यसको सुप्रिम लिडर हुन्छ र त्यसको विचारधाराबाट हिँड्छ एउटा सङ्गठन। अब हामी जनताले त्यो चाहेका छौँ भन्ने हामीले एउटा भनाइ हो। अब अरू कुरो पार्टीले हामीले भन्दा पनि राम्रो देख्ने मान्छे त केन्द्र हो नि त, सायद केन्द्रले राम्रो कसलाई देख्छ, केन्द्रले गर्नुहुन्छ। त्यो चाहिँ
भुवन सरले पनि के भन्नुभयो भने चाहिँ यो भूगोलको सबै कुरा बुझ्ने चाहिँ स्थानीय लिडर नै हो। अहिलेसम्म स्थानीय लिडरले भोट नपाएको हुनाले अथवा उम्मेदवार नपाएको हुनाले यो दुर्भाग्य भएको छ। त्यही भएर त्यसको लागि चाहिँ सबैभन्दा उपयुक्त पात्र चाहिँ म पनि हो भन्नुभएको छ उहाँले।
हो,
भुवन श्रेष्ठ हो
उहाँ हो। उहाँ किनभने यहाँको माटोको उत्पादन हो, यो माटोलाई बुझेको छ, यो बाटोलाई बुझेको छ, यहाँको पानीले चिन्छ, यहाँको सम्पूर्ण चिजले भुवनमानलाई चिन्छ। त्यो हिसाबले गर्दा भुवनमान हाम्रो सङ्गठन अथवा जिल्ला कमिटीको सिफारिस हो।
भनेपछि अर्ग्यानिक उम्मेदवार हो भन्थ्यो कि केही पब्लिकले पनि, मैले पब्लिकहरू पनि भोइस लिएको छु। भुवन श्रेष्ठ जतिको उपयुक्त क्यान्डिडेट चाहिँ यहाँ उदयपुर 1मा छैन नि भनेको छ कि पब्लिकले पनि, त्यो हो है सर, सत्यता छ।
त्यो जनताले त्यही भनेको छ। त्यो भएको हिसाबले गर्दा जिल्ला कमिटीले हामीले उहाँलाई सिफारिस गरे हो। त्यो भएको कारणले गर्दाखेरि, नभएदेखि हामीलाई होइन मान्छे नमन परेर होइन, जनताले यहीँको मान्छेलाई खोजेको कारणले गर्दा, यही भूगोलको उत्पादनलाई खोजेको कारणले गर्दाखेरि, यहीँको जनजीविकासँग सङ्घर्ष गरेर हुर्केको मान्छेलाई खोजेको कारणले जिल्ला कमिटीले चाहिँ हामीलाई भुवन श्रेष्ठलाई चाहिँ यहाँको हाम्रो अब्बल क्यान्डिडेट हो भनेर सिफारिस गरेका छौँ र बनेका पनि छौँ।
राजेश खिम्दुङ र हाम्रो विश्वराज राईसँग चाहिँ तपाईँहरू बिचमा केही त्यस्तो अन्डरस्ट्यान्डिङ भएको छैन, समझदारी एउटा?
छैन, छैन, समाजदारी छैन। उहाँलाई भनेका छौँ अलिकति क्यापेबल मान्छेलाई ल्याउनुपर्छ, सङ्घर्ष त्यो क्यापेबल पनि हो। अर्को कुरो पार्टीलाई सहयोग कसले कति गर्यो भन्ने पनि मूल्याङ्कन हुनुपर्छ। किनकि भुवनमान श्रेष्ठ भनेको चाहिँ सङ्गठन जन्मिनुभन्दा पहिल्यैबाट सङ्गठनमा बारम्बार हिँडिराख्नु भएको, बारम्बार सङ्गठनमा निर्माणमा हिँडिराख्नु भएको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि हामीले उहाँको मूल्याङ्कन, उच्च मूल्याङ्कन गर्नु खोजेको हो। हस्।
यो चोटिको लागि चाहिँ राजेश खिम्दुङ र विश्वराज राईज्यूले चाहिँ पछि हट्दैदेखि राम्रो हुन्थ्यो है।
त्यो जनताले त्यही भन्नुहुन्छ, जनताको चाहना त्यही छ, जनताको आवाज बोलेको। हामीले हर्क साम्पाङ सल्लाह भनेको छु, यो उदयपुरको क्षेत्र नम्बर 1 को आवाज बोकेर आएको छ म, त्यो आवाजको सुनाइ तपाईँले गर्नुपर्छ भनेर भनेको छु मैले।
भुवनजीले चाहिँ के पनि भन्नुभयो भने जिल्ला कार्य समितिले चाहिँ मेरो नाम सिफारिस गर्यो, तर हर्कजीले चाहिँ बिचमा राजेश खिम्दुङलाई फेरि त्यो उम्मेदवारको लागि तयार पार्नुभयो भन्नु पनि भयो नि, त्यस्तो हो?
उम्मेदवारै भनेर चाहिँ होइन, तपाईँलाई क्षेत्र नम्बर 1तिर हेर्नु है भनेर खटाउनु भएको, हेर्नलाई खटाउनु भएको छ भन्ने म चाहिँ बुझ्छु, त्यो हो। अनि अब त्यसमा खासै अब मैले चाहिँ के लाग्छ भने उहाँले माथिबाट पठाए पनि राजेश खिम्दुङ होइन, भुवनमान श्रेष्ठ यहाँको माटोको उत्पादन भनेर उहाँले माटो प्रेमी, माटोको उत्पादनलाई माया गर्नुहुन्छ भन्ने लाग्छ मलाई जहाँसम्म।
राजेश खिम्दुङ भनेको चाहिँ चिरपरिचित नेता पनि हो धरानको। उहाँले चाहिँ हिजो हर्कजीको लागि खुन पनि बगाउनु भएको छ, टाउको फुटाउनु भएको छ। हर्कजी त्यहाँ पुग्नको लागि ठुलो योगदान छ। तर यहाँको स्थानीय नहुँदैमा, हुन त उहाँको जन्मघर त यही हो, भोट लिस्ट चाहिँ धरानमा छ, त्यो अलग कुरा हो। त्यसो भन्दैमा तपाईँहरूले उहाँहरूलाई अलग्याउन मिल्छ र बाइस गर्न मिल्छ र?
यस्तो हो, अब फ्याक्ट तपाईँले बुझ्नु भएको छ कि छैन, राजेश खिम्दुङ त्यो आन्दोलनको मेरो बुझाइमा त्यो असफल प्रयास गरेको त्यो घटना हो। सफल योद्धाले सफल व्यक्ति हर्क साम्पाङ हो। त्यो सँगै अभियन्ता भएर जाँदाखेरि हर्क साम्पाङको टाउको फुट्दैन, उहाँको त्यो चतुर्याइ, त्यो असफल मान्छे पनि चर्चित हुन्छ नि, असफल मान्छे पनि चर्चित हुन्छ नि, नेगेटिभिटी पनि चर्चित हुन्छ नि। यो नेपाली सामाजिक मनोविज्ञान के छ भने नि, गलत प्रचार प्रसार गरेर चर्चित हुनु पनि एक किसिमको होइन के अरे राम्रो चिज हो भन्ने बुझाइ छ, त्यो गलत हो। उहाँ फेरि अर्को कुरो के भने उहाँ नराम्रो गरेर भन्ने होइन, जस्तै कि साथ दिने क्रममा त्यो असफल प्रयोग हो क्या उहाँ राजेश खिम्दुङ सर। र हामीले उहाँलाई होइन, मैले पनि यहाँ यो ठाउँलाई तिरस्कार गरेको, मैले मलाई तिरस्कार गरेको मान्छे हो। उदयपुर जिल्लाका संयोजक भएर सबैभन्दा दौडिने मान्छे र सङ्गठन विस्तार गर्ने मान्छे कोही हो भने रविन तिलुङ हो। रविन तिलुङ यहाँ किन उठेको छैन त? रविन तिलुङ किन उठेको छैन भने यहाँको माटोले रविन तिलुङलाई एक्सेप्ट गर्दैन, राजेश खिम्दुङलाई मात्रै होइन। यदि हर्क साम्पाङ आउँछ भने त्यो एक्सेप्ट गर्छ, किनकि उहाँकै विचार छ, उहाँकै धारणा छ, उहाँकै भिजन छ, त्यो कारणले त उहाँलाई एक्सेप्ट गर्छ, नभए अरूलाई गर्दैन, मलाई पनि गर्दैन। त्यो हिसाबले त म पनि यहाँबाट अनएक्सपेक्ट भएको मान्छे हुँ, म पनि यहाँको अस्वीकृत पात्र हुँ, नभए मलाई लोभ हुन्थ्यो होला नि त, म यहाँबाट लड्थेँ होला नि त। त्यो हिसाबले त म जस्तो मान्छेहरू आउनु हुँदैन भनेर भन्ने भनाइ हो है मेरो भनाइ चाहिँ।
राजेश खिम्दुङ चाहिँ उदयपुर छोडेर कुनै जिल्ला गइदिएदेखि राम्रो हो सर?
उहाँ जानुपर्छ, पछाडि हट्नुपर्छ। यदि श्रम संस्कृति पार्टीलाई माया गर्नुहुन्छ भने या जनतालाई माया गर्नुहुन्छ भने माटो प्रेमी जनताहरूको आशालाई कुठाराघात गर्नु चाहनुहुन्न भनेदेखि उहाँ यहाँबाट जानु।
त्यत्रो हर्कजीको लागि खुन बगाउनु भयो, तपाईँले चाहिँ फेरि नेगेटिभिटी लिडर भन्नुभयो, त्यो अपमान भएन र उहाँको?
होइन, मैले नेगेटिभिटी भनेको छैन। म मतलब चर्चित हुने मान्छे त हुन्छ नि, जस्तै बदनाम पनि चर्चित हुन्छ।
बदनाम पनि चर्चित हुन्छ।
भनेको चर्चितको रूपमा कुन तरिकाबाट चर्चित हुनुभयो त्यो आफ्नो उहाँको हो, उहाँको आफ्नो किसिमको सङ्घर्ष छ, उहाँको सङ्घर्षलाई म सम्मान गर्न चाहन्छु। अब उहाँ चर्चित हो, अब उहाँको पनि त श्रम संस्कृति पार्टीलाई then के भन्ने हो, then के भन्दाखेरि श्रम संस्कृति पार्टीमा राजेश खिम्दुङ हामीभन्दा कान्छो मान्छे हो। हामी श्रम संस्कृति पार्टी नजन्मँदै सङ्घर्ष गर्ने मान्छे हामी, भुवनमानहरू लगायत उदयपुर जिल्लाका मान्छेहरू, तर उहाँ त हिजो अस्ति मात्रै आउनुभएको। त्यो हिसाबले गर्दाखेरि पनि अब सङ्गठनमा काम गर्ने मान्छेको योगदानलाई उच्च मूल्याङ्कन गर्नुपर्छ। मान्छे निराशा हुनु हुँदैन, निराशावादिता छाउनु हुँदैन नेपाली जनतामा, भूगोलका मान्छेहरूलाई। त्यो हिसाबले गर्दाखेरि उहाँलाई मैले नेगेटिभ भन्दिनँ, उहाँ चर्चित हो, तर उहाँसँगै देनमा के हो भन्दाखेरि त्यत्रो रगत भन्ने केसमा चाहिँ मैले बोलेको। अब त्यो सायद असफल प्रयास हो कि भन्ने लाग्छ मलाई। उहाँ त्यस्तो नेगेटिभ मान्छे चाहिँ होइन, फेरि नेगेटिभ मान्छे होइन।
हुन त यो राजनीतिमा राम र रावण कतिखेर मिल्छ। हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट गर्छ। एक हप्ता अगाडिसम्म भान्चोकमा सहकारीको आन्दोलन गर्दा हर्क साम्पाङको खुट्टा भाँच्छु भन्दै हुन्थ्यो कि उहाँले। एक हप्ता पछाडि मिल्दाखेरि धरान पनि एकदमै उमा छ कि सकमा छ। यो रातारात के रसायनले मिलायो भन्ने छ। धेरैवटा पार्टी फेर्ने उहाँले देखाउनु भएको छ त्यो शैली। यदि यो उदयपुरबाट एकबाट चाहिँ टिकट पाएन भने हर्कजीलाई फेरि राजेश खिम्दुङले छोड्ने कुरो पनि छ कि चर्चा, त्यो देखिन्छ। के गर्नुहुन्छ उहाँलाई पार्टीमा राख्नको लागि टिकट दिनुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू?
यस्तो छ, उहाँ अरू ठाउँ पनि सम्भावना छ। एउटा निर्मम तथ्य भन्न चाहन्छु, हर्क साम्पाङ आफूले जित्ने हो या साथीले जित्ने हो, सङ्गठनले जित्ने हो या साथीले जित्ने हो, त्यो सङ्गठनको आवाज हो, यो हर्क साम्पाङको आवाज हो, यो उदयपुर जिल्लाको आवाज। त्यो आवाजलाई सम्बोधन नगर्ने कुरा त्यो हो खास।
भनेपछि निर्मम भएर पनि भुवन श्रेष्ठलाई नै दिनु पर्यो टिकट चाहिँ।
दिनुपर्छ, या माटोको आवाजलाई उहाँले सम्बोधन गर्नैपर्छ।
भुवन श्रेष्ठले टिकट पाउनुभयो भने चाहिँ 100% जित्ने ग्यारेन्टी दिन सक्नुहुन्छ रविन सर हजुरले?
यस्तो छ, जित्छ, 100% जित्छ। अझ मतान्तरको हिसाबले गर्ने भुवन श्रेष्ठको धेरै माथि मतान्तरले जित्छ। जस्तै दुईजना कम्पेरिजन गर्दाखेरि जनताको आवाज त्यो हो, जनताले त्यसो भन्छ, जनताको आवाज बोल्ने हो नि त। मैले आफ्नो बनावटी कुरा त बोले होइन यो त। तपाईँले जस्तै तपाईँ अघि मिडियामा हेर्दाखेरि भुवनमान ठिक भनेर भन्नुभयो भनेर तपाईँले नै भन्नुभयो, मैले पनि सोध्दै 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 धेरैलाई हेरेँ क्या, को ठिक को ठिक भन्दाखेरि जनताले के भन्नुभयो भने हामीलाई यहीँको स्थानीय उत्पादन चाहिन्छ, नेपाली उत्पादनलाई माया गर्ने मान्छेले त्यो यहाँको स्थानीयलाई पनि ग्राह्यता दिनुपर्छ, स्थानीय स्वायत्तता भन्छ क्या तपाईँलाई,
धेरैको चाहिँ विषादी नहालेको प्रोडक्ट भन्नुभयो उहाँलाई।
अर्ग्यानिक प्रडक्ट शब्द।
केही व्यक्तिले चाहिँ नि सर, फेरि केही व्यक्तिले चाहिँ के भन्नुभयो भने नेपाली काङ्ग्रेसले अहिले वडा अध्यक्षको टिकट दियो भने पनि भुवनमान श्रेष्ठ फर्किन्छ है, यो चाहिँ अवसरवादी पनि भनेका छन् केहीले, त्यस्तो हो?
हजुर, त्यो होइन, किनभने भुवनमान श्रेष्ठलाई मैले 5-6 महिना अध्ययन गरेको छु, मान्छेलाई अध्ययन गर्नु जानेको छु जस्तो लाग्छ मलाई जहाँसम्म। किनभने त्यो मान्छे सङ्गठनमा श्रम संस्कृति पार्टी जन्मिन्छ भनेर ऊ आएको होइन, उसले सुरुमा छोडेको, जेनजी प्रोटेस्टभन्दा अगाडि नै उसले श्रम संस्कृति पार्टी उसको नेपाली काङ्ग्रेस छोडेर बसेको मान्छे, खुल्ला हृदयको मान्छे, एकदमै व्यक्तिगत क्यारेक्टरमा कहीँ पनि दाग नलागेको मान्छे रहेछ उहाँ। पछि मैले बुझ्दै गएँ, उहाँ आफूले भन्नुभयो होइन, अरूलाई मैले सोधेँ नि त, बुझेँ नि त, जनताले के भन्दो रहेछ भनेर हेरेँ नि त, हो आएको भन्ने चाहिँ हो नेपाली काङ्ग्रेसबाट, पृथ्वी लोकभन्दा बाहिरबाट ल्यायो भने मात्रै यहाँ मान्छे स्वतन्त्र हुन्छ होला कि। आस्था त कहीँ न कहीँ थियो होला नि, म होला एउटा स्वतन्त्र, मेरो त आस्था कहीँ थियो होला नि। आस्था राखेको मान्छे यहाँ आउँदै गर्दा उहाँ त्यसरी नै जानुहुन्छ भन्ने त्यो भाष्य गलत होला, मेरो विचारमा गलत हो। उहाँ त्यस्तो छैन, किनकि उहाँ अत्यन्तै बौद्धिक पनि हुनुहुन्छ, एकदमै त्यो नेपाली समाजलाई भित्रबाट बुझ्नुहुन्छ, बुझाउनुहुन्छ हामीलाई।
विश्वराज राईको बारेमा त केही भन्नु भएन नि।
ठिक छ, उहाँ यस्तो छ, अब जेनजी ठिक छ, उहाँलाई पनि धन्यवाद छ, तर
एक्साइटेड हुन्छ मै हो भनिराख्नु भएको छ उहाँले। कार्य समितिले राजेश खिम्दुङ त टुरिस्ट भनिसकेको छ, भुवन सरले चाहिँ राजेश खिम्दुङको लागि म त्याग्न तयार छु अथवा तपाईँको लागि पनि त्याग्न तयार छु, तपाईँहरू मिल्नुहोस् भनिसकेको छ, मै हो भन्नुभएको छ उहाँले मैसँगको कुराकानीमा अघि।
ए उहाँले भन्नुभयो ठिक छ, धन्यवाद छ, उहाँ पनि हो हुनुहुन्छ, तर उहाँले के बुझ्नुपर्छ भने जेनजी प्रोटेस्ट किन भयो, जेनजी प्रोटेस्ट किन भयो भने यो समयको ग्यापको पनि फिलोसोफी हुन्छ क्या, दार्शनिकता हुन्छ क्या। तपाईँले बुझ्ने र तपाईँले बुवाले बुझ्ने समयको रेखा र समयको समसामयिकतालाई फरक ढङ्गबाट बुझिन्छ। जेनजीको माग सम्बोधन गर्नको लागि जेनजी पेरिफेरीको मान्छे चाहिन्छ, त्यहाँनिर जेन अल्फाहरू चाहिन्छ, ए जेन why चाहिन्छ। भनेको उहाँ राम्रो मान्छे नै हो, राम्रो मान्छे नै हो, तर अब उहाँ अभिभावकत्व रूपमा बसेर ल है मैले जीवनभर सङ्घर्ष गरेँ, अब तिमीहरू यसरी हिँड, उसरी हिँड भनेर हामीलाई एउटा अभिभावकत्व उहाँले गर्नुपर्छ।
हर्क साम्पाङज्यूले झापा 5मा मैले भाषण गरेँ भने पहा पछाडाइ हुन्छ केपी ओली र बालेन भन्यो, अनि राई र लिम्बूले चाहिँ बालेन शाहलाई भोट हाल्दैन भनेपछि चाहिँ उहाँलाई चाहिँ जेल चलान गर्नुपर्छ भनेको छ कि जातिवादी रहेछ भन्ने रहेछ। त्यो भन्नु तपाईँको अध्यक्षले ठिक थियो त्यसरी अभिव्यक्ति दिनु?
त्यो उहाँले कसरी अभिव्यक्ति दिनुभयो मलाई त्यो थाहा छैन, मैले सुनेको पनि छैन त्यो। खास अब हर्क साम्पाङ जातिवादी होइन भन्ने चाहिँ मलाई थाहा छ। हर्क साम्पाङले गरेको विचरण, आचरण, वैचारिकता, कर्म, क्रियाकलाप कुन जातिको विरुद्धमा छ?
राई लिम्बूले भोटै हाल्नु हुँदैन भनेर बोल्नु ठिक थियो त त्यसो भए?
त्यो उहाँले कसरी भन्नु मलाई थाहा भएन। त्यो कसैबाट मिडिया ट्रायल होला, कसैले के भन्नु होला, अथवा त्यो हर्क साम्पाङको धेरैवटा टाउको भएको उहरू फेक आइडीहरू छ, त्यो फेक आइडीबाट भनेको हर्क साम्पाङले त्यसो भन्दैन जस्तो लाग्छ मलाई।
इन्टरभ्यूमै भन्नुभएको छ, त्यो भिडियो सुरक्षित हेर्दा हुन्छ, इन्टरभ्यूमै भन्नुभएको छ।
यस्तो छ। अब नेपाल कस्तो छ भने खास अब नेपालमा एक किसिमको भित्रभित्र होइन नेपाली जनताको आफ्नो आस्था हुन्छ, त्यो अनुकूलता र अनुकूलताको नियम भन्ने हुन्छ क्या, र पक्षधरताको नियम भन्ने हुन्छ क्या। छिट्टो त्यो के भन्छ, काग काग छिटो मिलिहाल्छ होइन, भेडा भेडाको छिटो मिल्छ भने जस्तै त्यो अनुकूलता र पक्षधरताले गर्दाखेरि त्यो चिजहरू भन्नुभयो होला सायद मेरो विचारमा।
तपाईँहरूलाई जातिवादीको ट्याग लाग्नुको कारण चाहिँ तपाईँहरूको महासचिव हुनुहुन्छ नि आर्यन साम्पाङ, उहाँको पृष्ठभूमि चाहिँ हजुर एकछिनको लागि 30 वर्ष पुग्नुभयो भने एकैचोटि 30 वर्ष पुगे त होइन नि, तपाईँको इतिहास हुन्छ नि, जरा हुन्छ नि, त्यो जरा चाहिँ मङ्गोल भन्ने पार्टी, त्यहाँ चाहिँ राष्ट्रिय झन्डा जलाएको, राष्ट्रिय जनावरलाई वध गर्नुपर्छ भनेको, अनि अन्य समुदायमा बिहे गरेको छोरीचेली चाहिँ हाम्रै समुदायमा फिर्ता ल्याउनुपर्छ भनेर उहाँले दिएको अन्तर्वार्ता भाषण, त्यसलाई चाहिँ मान्छेले आधार बनाएको छन् क्या।
हजुर,
त्यस्तो व्यक्तिलाई चाहिँ किन महासचिव जस्तो पदमा राख्यो भन्ने कुरो, साधारण सदस्यमा राख्दा हुन्थ्यो भन्ने कुरो छ। धेरैको प्रश्न छ सर यो चाहिँ।
त्यो छ होला। अब उहाँले हिजो के बोल्नुभयो त्यो म राख्दिनँ, तर श्रम संस्कृति पार्टीमा आउँदै गर्दाखेरि मान्छेहरूले पुनर्जन्म लिएर आउनुपर्छ। त्यो विचारको हिसाबमा, उसको आचरणको हिसाबमा, उहाँ उसको व्यक्तित्वको हिसाबमा हरेक कुरामा उसले पुनर्जन्म लिएर आउनुपर्छ। अहिले त्यो मान्छे परिवर्तन भएर आएपछि त्यो पछि भन्नुभएको छ त श्रम संस्कृति पार्टीमा आएपछि छैन होला नि। विगत त हाम्रो थुप्रै किसिमको खोट र दोष हुन्छ। विगतमा हामी बच्चामा पनि हुन्छ नि, हामी आची खेलाउँछौँ क्या, त्यो उसको दोष हो त, त्यो उसको समय हो कि। समयमा उहाँले भुल गर्नुभयो होला, त्यो समयमा उहाँले भुल गर्नु भएको छ, पछि बच्चाले खेलाउँदैन। त्यो अब वयस्क भइसकेपछि त्यसलाई कसरी म्यानेज गर्ने, त्यसलाई कसरी गर्न सकिन्छ होइन, प्रयोग गर्न सकिन्छ भन्ने चिजहरू जान्छ होला नि त बच्चाले, त्यो हाम्रो आचीलाई पनि सायद त्यस्तो होला। त्यो भएको हिसाबले त पछि चाहिँ बोले जस्तो लाग्दैन। श्रम संस्कृति पार्टीमा आएर महासचिव भइसकेपछि त्यो बोल्नु भएको छ भनेपछि पुनर्जन्म भएर आउनुभएको हो।
हजुरले पुनर्जन्म भन्नुभयो, धेरैले चाहिँ धेरै समुदायले चाहिँ के भनेको छ भने चाहिँ संस्कृतिको महासचिवज्यूले चाहिँ हिजो मैले बोलेको स्टेटमेन्ट गलत थियो भनेर माफी माग्नुपर्छ भन्नुभएको छ। साम्प्रदायिकताको कुरा छ, झन्डा जलेको छ, त्यहाँ अभिव्यक्ति त्यस्तो आएको छ, एकचोटि माफी माग्दा त सानो भइँदैन नि भन्ने कुरो आएको छ। माफी माग्नुहुन्छ त तपाईँको महासचिवले?
अब त्यो उहाँको कुरा हो, उहाँको कुरा हो यो। अब ठ्याक्कै म यही हो भनेर भन्न सक्दिनँ, किनकि त्यो झन्डा जलायो कि जलाएन भन्नेसँग पनि म त्यति साह्रो जानकार पनि छुइनँ। सायद मैले अघि भनेको छु, उहाँ पुनर्जन्म भएर आउनु भएको छ होला, पुनर्जन्मलाई मान्नुपर्छ।
हजुरलाई झन्डा जलाएको व्यक्ति पनि भेटाउन पनि सकिन्छ, कसरी जलेको थियो, त्यो थुप्रै कुराहरू छन्। समय र संवादको लागि रविन सर धन्यवाद।
धन्यवाद छ।
Thank you very much.